Good morning everyone, all the way from Tadapani. View चाहिँ अहिले हल्का खुलेको छ। यहाँबाट कस्तो देखेछ, ठिकै छ होला। हामी चाहिँ अब हिँड्यौँ फिस्टेल भ्यू टप लज भन्ने होटलमा बसेको थियौँ हामी। राम्रो छ एकदम खाने बस्ने खानाहरू पनि। जाडो छ नि त अब।
जाडो छ तेरिका आज हामी होइन, हामीलाई त यस्तो भाग्यले ठग्यो कि।
भाग्यले भन्दा नि मौसमले ठग्यो। ल, भाग्यले ठग्यो त कहाँ यता आइन्थ्यो र होइन, मौसमले ठग्यो तर त्यही पनि नो कम्प्लेन्ट होइन, नेचरलाई नो कम्प्लेन्ट। अब त्यस्तो छ यार, आमा त्यही पनि देखेको छैन क्या, के छैन, अब जानै पऱ्यो है। घान्द्रुक चाहिँ सायद अब नबस्ने भन्नु थियो। हामी चाहिँ पोखरा पुग्छ होला आज सायद, हेरौँ के हुन्छ। यस्तै छ है, यस्तै छ। हिजो पनि हुस्सुभित्र, आज पनि हुस्सुभित्र यात्रा गर्नु परिरहेको छ। हल्का चेन्ज भनेको चाहिँ अलिकति यो रुखहरू मात्र होला अलि, अन्त यतातिर पनि ठुल्ठुलो छ तर अलिक गुराँस गुराँसहरू छ अलि धेरै। अनि भित्र अरू के के छ, अरू रुखको नाम थाहा भएन मलाई। माथितिर चाहिँ पाइन ट्रीहरू थियो, कनिफेरस ट्रीहरू थियो होइन। अनि आज पनि बादलभित्र टुच्च टुच्च भिडियो खिच्दै हिँड्ने हो, के गर्नु है अब, त्यही भिडियोहरू हेरेर रमाइलो गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। हाम्रो बाटोमा स्वागत कार्यक्रमको लागि सेतो बाँदरहरू
सेतो बाँदरहरू बसेका छन्,
पर्खेर बसिराख्नु भएको छ। तपाईँहरूलाई म ब्याक क्यामेराबाट पनि देखाउने कोसिस गर्नेछु है।
हिजोको नि त।
अहिले चाहिँ अलिअलि घाम लागिरहेको छ, हुस्सुहरू चाहिँ हटेको अवस्था छ। अनि पानी पऱ्यो होला भने त्यो माथि त्यो रुखको पातहरूमा शीतहरू त्यो टाँसेर बसेको नि त्यही झरेर चाहिँ आहा सेम पानी पऱ्यो जस्तै पर्दो रहेछ यार। अनि हामीसँग एउटा नयाँ साथी जोडिनु भएको छ, उहाँ चाहिँ जर्मनी हो, तर नाम चाहिँ थाहा छैन है। दिदी चाहिँ मजाले बोलिराख्नु भएको छ के अरे, अब हामीले बुझ्नु भयो पो बोल्ने होइन, अन्त अब इङ्ग्लिसमा बोल्ने पनि हुन्थ्यो अरे, तर के छैन अब रमाइरहेको छ है, खुसी भइरहेको छ जो साथी पायो उसले होइन दिदीलाई।
हेलो।
हेलो।
होइन।
तल तल आएको त झन् गर्मी गर्मी पो हुँदै आयो त यार। घाम पनि लागिरहेछ मजाले। पानी पर्नुभन्दा घाम लाग्यो ठिक। भिज्नु मन छैन मलाई अझै, मलाई होइन हामी सबैलाई। यो चाहिँ राम्रो खोल्सा रहेछ, राम्रो सानो चिटिक्क परेको खोल्सा रहेछ है। यहाँ चाहिँ चिप्लो रहेछ है बाटो। आमामा, चप्पल लगाएर हिँडिरहेको छु म झन्। जुत्ता भिजेर आमा, त्यति चिसो जुत्ता लाउनुभन्दा बरु चप्पल लगाएर हिँड्छु भनेको। यहाँसम्म आइपुग्दाखेरि चाहिँ ठिकै छ, तलसम्म चाहिँ अलिक हिलो हिलो छ होला बाटो। म देखाइदिन्छु कस्तो छ बाटो भनेर। हा हा। गर्मी पनि भयो, त्यही भएर मैले ज्याकेट फुकालेर हिँडिरहेको छु है। झोलामा हालेको छु प्याक गरेर मजाले। अब जाऊँ बिस्तारै, दिदीहरू त अगाडि नै पुगिसक्नु होला, म चाहिँ उहाँलाई भेट्ने कोसिस गर्छु। आमामा, जता गए नि झरनै झरना। यो खोल्साहरू क्या, ठुल्ठुलो झरनाहरू चाहिँ भन्नु खोजेको होइन, खोल्साहरू क्या। आमामा, क्या दामी दामी क्या। अन्त त्यो त ठुलै खोल्सा हो, तर त्यही पनि एकदम बवाल के राम्रो। वाउ, अर्को झरना भेटेको छ हौ। कुरा गर्दा गर्दै होइन, हिँड्दा हिँड्दै चिया बगानमा आइपुग्यो। चियाको बोट चाहिँ यस्तो हुँदो रहेछ है। यो हेर्न मन छ नि तपाईँहरू, असार साउनमा आउनुहोस् रे भन्दै हुनुहुन्थ्यो है हाम्रो दाजुले। अब हामी घान्द्रुक अलमोस्ट पुगिसकेको अवस्था छ है। अब घान्द्रुक पुगेर हेरौँ है। हामी चाहिँ भर्खरै घान्द्रुक भिलेजमा प्रवेश गरिसकेका छौँ। पुरानो गाउँ यही हो, मेन भिलेज। हल्का थकाइ लागेको अवस्था। अब लन्च गरेर डाउनवार्ड्स टु पोखरा।
चाहिँ भर्खर खाना खाएर हिँड्न लाग्यो। खाना जस मिठो रहेछ। अब एक्सपेन्सिभ त अब एक्सपेन्सिभ नै हुने भएन यस्तो टुरिस्ट एरियामा। होटलको नाम चाहिँ होटल हङ्ग्री है, दामी। दिनु पऱ्यो नि फेरि, नत्र रिसाउला नि मासाबहरू। हामी चाहिँ घान्द्रुक कटिसक्यौँ। अब त्यो के भन्छ, त्यो बस पार्क, जिप स्टेसन के भन्छ, त्यही ठाउँमा पुगिसक्न लाग्यो। अब तपाईँहरूलाई म कहाँ भेटाउँ त? पोखरामा भेट्छु सिधै। हामी चाहिँ अहिले नयाँ पुलमा रेस्ट गर्दैछौँ। गाडीको पट्टा बिग्रियो अरे, भाँच्चियो भन्दै हुनुहुन्थ्यो अरे, त्यही भएर नो रेस्ट। दाइको भाइ आउँदैछ भन्दै हुनुहुन्थ्यो। एकछिन यहाँ बस्छु होला अझै। आइयो है पोखरा पनि। आउनु चाहिँ उज्यालो हुँदै आएको। खै त गएर हेरौँ के के हुन्छ।
Lovely, lovely, thank you so much Pokhara. अब भने चाहिँ हामी नभेटेको भयो भने बाटो फेरि एकताल सँगै गाउनुपर्छ। फ्ल्यास लाइट चाहिँ बालिदिइरहनु।